We need change. Darkness to brightness.
हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। चाहे पश्चिममा होस् घर, चाहे पूर्वमा घर, चाहे उत्तरमा होस् घर, चाहे दक्षिणमा हो घर, आँगन त एउटै हो, आँगन त एउटै हो। जहाँ जाउँ जता जाउँ जतासुकै लैजाऊ हामीलाई, यो मन त हाम्रो नेपाली हो, यो मन त हाम्रो नेपाली हो। नमस्कार आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, we need change, हामी परिवर्तन चाहन्छौँ, डार्कनेस टु ब्राइटनेस, अर्थात् हामी अँधेरोबाट उज्यालोतर्फको चाहिँ परिवर्तन चाहन्छौँ भन्ने हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम सञ्जय लामा, मलाई एसपी तामाङ भनेर पनि चिन्ने गरिन्छ। र आजको प्रस्तुतिमा हामी एकदमै राम्रो कुराहरू सिक्नेवाला छौँ र आजको प्रस्तुति एकदमै महत्त्वपूर्ण हुनेवाला छ। त्यसकारणबाट आजको यो प्रस्तुति हजुरहरूले एकदमै सुरुवातबाट अन्तिमसम्म हेर्नुहोला। र हाम्रो नयाँ साथीहरूले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरेर हजुरले एउटा घन्टी आउँछ, त्यो घन्टी चाहिँ बजाइदिनु भयो भने नयाँ नयाँ भिडियोहरू हामीले हालेपछि तुरुन्तै तपाईँले चाहिँ हेर्न पाउनुहुन्छ। तपाईँले सब्सक्राइब गर्नको लागि कुनै पैसा पर्दैन, तपाईँले निःशुल्क रूपमा सब्सक्राइब गर्न सक्नुहुन्छ। र आजको प्रस्तुति एकदमै नयाँ हुनेछ। आउनुहोस् आज हामी केही महत्त्वपूर्ण कुरो सिकौँ। एकपटकको कुरा हेर्नुहोस्, एकपटकको कुरो हो, एकजना एकदमै गरिब मान्छे रहेछ। हेर्नुहोस्, एकदमै गरिब मान्छे रहेछ। ऊ चाहिँ एकदम दुखित पनि रहेछ। हेर्नुहोस्, एकदम चिन्तित पनि रहेछ। ऊ हर समय चाहिँ के सोच्दो रहेछ भनेदेखि, भगवान्ले मलाई केही पनि दिएन, भगवान्ले मेरो भागमा चाहिँ दुःख नै दुःख, एकदमै गरिबी नै गरिबी मलाई दियो। त्यसैले चाहिँ भगवान् पनि एकदम पक्षपाती रहेछ, भगवान् पनि एकदमै निर्दय रहेछ भन्ने चाहिँ उसलाई लागेछ। हेर्नुहोस्, र ऊ हरेक समय आफ्नो कर्म देखेर आफ्नो चाहिँ यो फुटेको भाग्य भनेर चाहिँ ऊ सराप्त रहेछ। हेर्नुहोस्, आफू एकदमै एकदमै चिन्तित रहँदो रहेछ र जहिले पनि एकदमै निराशावादी कुरो गर्दो रहेछ। हेर्नुहोस्, जहिले पनि हतोत्साहितको कुरा गर्दो रहेछ, जहिले पनि एकदमै त्यो के अरे नेगेटिभ कुरा मात्र गर्दो रहेछ। हेर्नुहोस्, अनि एक दिनको कुरो हो, उसलाई के लागेछ भनेदेखि, वास्तवमा म यति धेरै गरिब के कारणले भएको होला, म एकपटक चाहिँ सोध्न चाहन्छु भनेर चाहिँ एकजना ऋषिमुनिकोमा चाहिँ ऊ गएको छ। हेर्नुहोस्, र त्यो ऋषिमुनिसँग उसले गएर सोध्ने विचार गरेछ। र ऋषिमुनिको कोठीमा पुगिसकेपछि ऋषिमुनि ध्यानमा रहेछ। हेर्नुहोस्, अनि ऋषिमुनि ध्यानमा कतिखेर खुल्छ भनेर चाहिँ ऊ बसिरहेको रहेछ। जब ऋषिमुनिको ध्यान खुल्यो अनि त्यो मान्छेले चाहिँ प्रणाम हजुर भनेर चाहिँ प्रणाम गरेछ। अनि ऋषिमुनिले चाहिँ प्रणाम, किन आउनुभयो, कसो कहाँबाट आउनुभयो भनेर चाहिँ ऋषिमुनिले सोधेछ। हेर्नुहोस्, अनि त्यसपछि त्यो मान्छेले आफ्नो परिचय दिएछ र ऋषिमुनिजी, म एकदमै त्यो के अरे गरिब मान्छे हो, म एकदमै दुखी मान्छे हो, म चाहिँ त्यो के अरे किन यसरी गरिब भएको होला, हजुरले मलाई के भनिदिन सक्नुहुन्छ होला भनेर चाहिँ ऋषिमुनिलाई उसले भनेछ। हेर्नुहोस्, अनि ऋषिमुनिले के भनेछ भने, होइन, मैले त तिमीलाई गरिब देखिरहेको छैन त, तिमी त एकदम धनी हो, फेरि कहाँबाट गरिब हो र तिमी त एकदम सम्पन्नशाली मान्छे हो भनेर ऋषिमुनिले चाहिँ यो उत्तर दिएछ। हेर्नुहोस्, अनि त्यसपछि त्यो मान्छेलाई छनक्क लगाएर रिस उठेछ। आफूसँग सुखो छैन, सुखको टाट छ, आज खाए भोलि के खाउँ, भरे खाए भोलि के खाउँ भन्ने अवस्थामा छ, त्यही पनि मलाई चाहिँ एकदम सम्पन्नशाली एकदमै धनी भन्छ भनेर चाहिँ त्यो मान्छे एकदमै झर्केर एकदमै रिस उठेछ। हेर्नुहोस्, अनि उसले ऋषिमुनिले भनेछ, हेर्नुहोस्, तपाईँले मजाक गर्नको लागि मै पायो, मलाई नै तपाईँले यसरी मजाक किन गर्नुभएको भनेर चाहिँ ऋषिमुनिले भनेछ। हेर्नुहोस्, अनि त्यसपछि ऋषिमुनिले उसलाई भनेछ, होइन, तिमी साँच्चै नै सम्पन्नशाली छौ भनेछ। हेर्नुहोस्, अनि त्यसपछि त्यो मान्छेलाई एकदम अझै रिस उठेछ। हेर्नुहोस्, अनि त्यसपछि मसँग एक सुको पैसा छैन, तपाईँ त के मलाई कसरी त किन धनी भन्न सक्नुहुन्छ, कसरी म चाहिँ सम्पन्नशाली भन्न सक्नुहुन्छ भनेर चाहिँ फेरि भनेछ। हेर्नुहोस्, अनि त्यसपछि ऋषिमुनिले एकदम मुसुक्क हाँसेर, एकदम प्यारपूर्वक चाहिँ, हेर भाइ, ठिक छ, यदि तिमीसँग पैसा छैन भनेदेखि म तिमीलाई जति भन्यौ त्यति दिन्छु, जति भन्यो त्यति दिन्छु म तिमीलाई। तिमीलाई चाहिँ म एउटा ठुलो बाक्सा, एक बाक्सा चाहिँ एक धोक्रा चाहिँ म तिमीलाई सुनको असर्फीहरू दिन्छु, एक धोक्रा। तर तिमीले मलाई तिम्रो एउटा चिज दिनुपर्छ भनेर चाहिँ भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो मान्छेले किन नदिनु भन्नुहोस्, त्यत्रो चाहिँ सुन दिने हो भने म के जे पनि दिन्छु ल भन्नुहोस् भनेर चाहिँ जोकिएर चाहिँ भनेछ हेर्नुहोस्। एकदम चाहिँ खुसी भएर भनेछ हेर्नुहोस्। अनि त्यसपछि ऋषिमुनिले भनेछ, ल ठिक छ, त्यसो भए तिमी मलाई चाहिँ तिम्रो एउटा आँखा देऊ, म तिमीलाई चाहिँ यो एक धोक्रा सुन दिन्छु भनेर भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो मान्छेले धत् कहाँ हुन्छ यस्तो भनेर चाहिँ त्यो मान्छे पछि हटेछ हेर्नुहोस् है। अनि त्यसरी ऋषिमुनिले आज मुसुक्क हाँसेर, ल ठिक छ, तिमीलाई एक धोक्राले पुग्दैन भनेदेखि म तिमीलाई 5 धोक्रा दिन्छु, ल 5वटा धोक्रा तिमीले बोक्न नसक्ने 5वटा धोक्रा चाहिँ म तिमीलाई सुन दिन्छु, मलाई तिम्रो चाहिँ त्यो एउटा आँखा दियो भनेर चाहिँ हेर्नुहोस्। अनि त्यसपछि त्यो मान्छेले त्यत कहाँ हुन्छ, त्यस्तो पनि हुन्छ कहीँ भनेर फेरि उफ्रेछ हेर्नुहोस्। ल ठिकै छ, यदि तिमीलाई यतिले पनि नपुगेको हो भने म तिमीलाई चाहिँ 25 धोक्रा, 25 धोक्रा यानि कि बाक्सा हेर्नुहोस् है, 25 बाक्सा चाहिँ म तिमीलाई सुनको असर्फीहरू दिन्छु, तिमी चाहिँ मलाई दुईवटा आँखा देऊ, तिमी मलाई दुईवटा आँखा देऊ भनेर भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो मान्छेले त्यत यो ऋषिमुनि बौलेछ, कस्तो किसिमको त के पागल रहेछ यो मान्छे त, यो त्यत कहाँ आँखा त्यसरी दिन्छ मैले भनेर चाहिँ भनेछ हेर्नुहोस्। अनि त्यसपछि ऋषिमुनिले एकदमै फेरि पनि मुसुक्क हाँसेर, हेर भाइ, हेर भाइ, तिमीसँग यस्तो चाहिँ सुन्दर आँखाहरू छ, जुन सुन्दर आँखाबाट चाहिँ तिमी यति राम्रो संसारले हेर्न पाइरहेको छौ, यति राम्रो चिजहरूले हेर्न पाइरहेको छौ, भगवान्ले बनाएको यो एकदमै राम्रोभन्दा राम्रो, एकदम सुन्दरभन्दा सुन्दर रचनाले तिमीले निहाल्न पाएको छौ। हेर, आज हजारौँ मान्छेहरूसँग आँखा छैन, हेर हजारौँ मान्छेहरूले यो संसार कस्तो छ उसले भौतिक रूपमा राम्रोसँग हेर्न पाएको छैन। हेर, जबकि तिमीसँग दुईवटा सकुशल आँखाहरू छन्, दुईवटा चाहिँ तिम्रो एकदमै राम्रोभन्दा राम्रो, एकदमै देख्न सकिने स्वस्थ आँखाहरू छ। हेर, जुन आँखाहरू तिमीलाई चाहिँ मैले 25 बाक्सा सुनको असर्फीहरू दिन्छु भन्दाखेरि पनि तिमीले मलाई एउटा आँखा पनि दिनको लागि तयार भएनौ। हेर, अझ तिमीसँग आँखा मात्र होइन, तिमीसँग अमूल्य किसिमको चाहिँ कानहरू छ। हेर, तिमी एकदमै राम्रा राम्रा सङ्गीतहरू सुन्न सक्छौ, यो पानीको कलकलाउँदो झरनाको चाहिँ कलकलाउँदो त्यो के अरे आवाजहरू सुन्न सक्छौ, जङ्गलको चाहिँ चराचुरुङ्गीको चिरबिरेको चाहिँ स्वरहरू सुन्न सक्छौ, अनि यो संसारको उत्कृष्टभन्दा उत्कृष्ट सङ्गीतहरू तिमी सुन्न सक्छौ। हेर, तिमी कति भाग्यमानी छौ, किनकि यो संसारमा कयौँ लाख मान्छेहरूको आँखा पनि राम्रोसँग देख्दैनन्, आँखा पनि उनीहरूको चाहिँ त्यो के अरे दुइटै आँखा देख्दैनन् भनेदेखि कतिपयको चाहिँ दुइटै कान पनि सुन्दैन। हेर, र तिमीसँग यस्तो बलियो बलियो सबल सबल एकदमै राम्रा राम्रा एकदमै चाहिँ बलिया खुट्टा र हातहरू छन्। हेर, कति मान्छेको चाहिँ हातहरू पनि छैनन्, खुट्टाहरू पनि छैन। हेर, कति चाहिँ त्यो शारीरिक अशक्त भएर बस्नु परेको छ। हेर, के तिमी ठिकै छ आँखा नदिने भए के तिमी चाहिँ एउटा हात दिन्छौ त? के तिमी एउटा हात दिन्छौ? म तिमीलाई चाहिँ 10 बाक्सा सुनको असर्फी दिन्छु, के तिमी दिन्छौ? त्यो मान्छेले दिँदैन भनेर भने हेर्नुहोस्। भनेपछि हेर बाबु, तिमीसँग हरेक चिज छ हेर, तर तिमीले चाहिँ देख्न सकेको रहेनछौ। आफूले आफूलाई हेर, सबभन्दा मुख्य कुरो, सबभन्दा महत्त्वपूर्ण तिम्रो सम्पत्ति भनेको तिम्रो स्वस्थ हो। हेर, र अझ सबैभन्दा ठुलो ठुलो सम्पत्ति भनेको चाहिँ आजको दिनमा तिमी जीवित छौ। आजको दिनमा यो संसारमा हजारौँ मान्छेहरू मरिरहेको छ। हेर, हजारौँ मान्छेहरूले आज यो संसार छोड्दैछ, जबकि आजको दिन तिमी स्वस्थ छौ, आजको दिन तिमी एकदमै जीवित छौ भनेदेखि योभन्दा ठुलो सम्पत्ति, योभन्दा ठुलो सम्पन्नता के चाहियो भनेर चाहिँ ऋषिमुनिले भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यो मान्छेलाई यसो लाएर लागेछ, कुरो त एकदम सही हो, बाप रे बा भनेर चाहिँ त्यो मान्छे एकदमै खुसी भएको छ हेर्नुहोस्, एकदमै खुसी भएको छ। अनि त्यसपछि उसले चाहिँ ऋषिमुनिलाई एकदमै धन्यवाद दिएर चाहिँ हजुरलाई धन्यवाद छ, हजुरले मेरो आँखा खोलिदिनु भएकोमा म चाहिँ त्यो के अरे एकदम कृतज्ञता छु। अबदेखि चाहिँ म जहिले पनि त्यो के अरे आशावादी बन्छु, अबदेखि चाहिँ म जहिले पनि जतिखेर पनि खुसी रहन्छु। किन भनेदेखि मसँग एकदमै स्वस्थ आँखाहरू छ हेर्नुहोस्, मसँग चाहिँ त्यो के अरे स्वस्थ कानहरू छ, मसँग चाहिँ स्वस्थ र बलियो हातहरू छन्, खुट्टाहरू छन् हेर्नुहोस्, मसँग एकदमै स्वस्थ मुटु छ, त्यसैले चाहिँ म एकदम खुसी मान्छु, धन्यवाद छ हजुरलाई, धन्यवाद छ भनेर चाहिँ त्यो मान्छे एकदम गत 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 भएर चाहिँ खुसी भएर चाहिँ आफ्नो घरमा फर्केछ हेर्नुहोस्। अनि त्यसपछि सदैव त्यो मान्छे चाहिँ बिहान सुत्ने बेलामा पनि, बिहान उठ्ने बेलामा पनि भगवान्लाई धन्यवाद, किन भन्दाखेरि भगवान्ले चाहिँ मलाई यो एकदमै सकुशल आँखाहरू दिनुभएको छ, भगवान्ले चाहिँ मलाई एकदमै सकुशल कानहरू दिनुभएको छ, भगवान्ले मलाई आजको दिनमा कमसेकम जीवित राख्नुभएको छ, त्यसैले चाहिँ म भगवान्प्रति साँच्चै नै खुसी छु, साँच्चै नै भगवान्प्रति कृतज्ञता छु भनेर चाहिँ ऊ सदैव एकदमै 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 चाहिँ खुसी व्यक्त गर्दो रहेछ हेर्नुहोस्। र सुत्ने बेलामा पनि त्यसरी नै आजको दिनमा एकदमै जीवित रहन पाएँ प्रभु, आजको दिनमा मैले यो संसारलाई देख्न पाएँ, भोलिको दिनमा पनि हजुरको इच्छाबाट, भोलिको दिन पनि हजुरको चाहिँ के अरे रजाइबाट, भोलिको दिन पनि हजुरको चाहिँ निगाहबाट म जीवित रहनेछु, मेरो आँखाहरू सकुशल रहनेछन्, मेरा हातहरू सकुशल रहनेछन्, मेरा मुटु सकुशल रहनेछन्, मेरो सारा शरीर सकुशल रहनेछ र म यो संसारमा भोलि पनि नयाँ एउटा जिन्दगी बाँच्न पाउनेछु भनेर चाहिँ ऊ यस्तै प्रार्थना गरेर सुत्दा रहेछ हेर्नुहोस्। र सदैव ऊ खुसी भइरह्यो, सदैव चाहिँ एकदमै उसले कहिले पनि जिन्दगीप्रति त्यहाँदेखि कहिले पनि गुनासो गर्न छोडेछ हेर्नुहोस्, कहिले पनि उसले गुनासो गरेनछ हेर्नुहोस्, सदैव चाहिँ एकदमै हाँसी खुसी उसको जिन्दगी बितेछ हेर्नुहोस्। र आजको यो प्रसङ्ग मैले हजुरहरूलाई किन सुनाइरहेको छु त भन्दाखेरि हामी पनि हेर्नुहोस् कति मान्छेहरू तपाईँको चाहिँ धन दौलत सम्पत्ति भनेर चाहिँ मान्छे पछि पछि कुदिरहेका हुन्छन्, स्वस्थको चाहिँ खेलै गर्दैनन्, हो किन भन्नुहोस् त। मान्छेहरू तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ पैसा कमाउनको लागि भनेर एकदमै मरिमेटिरहेका हुन्छन्, तर जबकि उसले चाहिँ एउटा चामलको भात पनि त्यो के अरे खान नसक्ने अवस्था हुन्छ हेर्नुहोस्। किन भनेदेखि उसलाई चाहिँ डायबिटिज अनि तपाईँको चाहिँ त्यो के अरे ग्यास्ट्रिक विभिन्न किसिमको चाहिँ त्यो के अरे रोगहरू लागेको हुन्छ, हो किन भन्नुहोस् त। किन भनेदेखि सही ठाउँमा सही बेलामा त्यो के अरे खाना नखाइकन, सही बेलामा चाहिँ त्यो के अरे आफ्नो स्वास्थ्यको केयर नगरिकन सिर्फ पैसा पैसा मात्रै भनेर हिँड्दाखेरि आज चाहिँ हेर्नुहोस् त हजारौँ मान्छेहरूसँग चाहिँ करोडौँ सम्पत्ति छ, तर उनीहरू चाहिँ केही पनि खान मिल्दैन हेर्नुहोस्। त्यस्तो धनको के काम हो क्या भन्नुहोस् त, त्यस्तो सम्पत्तिको के काम हो क्या भन्नुहोस् त। वास्तवमा मान्छेको जिन्दगीको अमूल्य सम्पत्ति, अमूल्य चाहिँ एकदमै त्यो के अरे महत्त्वपूर्ण चिज भनेको स्वास्थ्य हो। त्यसैले चाहिँ स्वास्थ्यलाई बढेर स्वास्थ्यभन्दा माथि चाहिँ अर्को केही पनि हुन सक्दैन हेर्नुहोस्। र हामीले धेरै लोभ धेरै लालच पनि गर्नु हुँदैन। आफूले चाहिँ त्यो के अरे मैले यो भनिरहँदाखेरि चाहिँ त्यो के अरे धन सम्पत्ति कमाउनु हुँदैन भनेको होइन हेर्नुहोस्, धन सम्पत्ति कमाउनु पर्छ, तर मान्छेले धन सम्पत्तिको नाममा, धन कमाउनको नाममा पुरा अन्धधुन्दा आँखा चिम्लेर चाहिँ जेसुकै होस् भनेर चाहिँ गुटुङडुङ कुद्नु हुँदैन हेर्नुहोस्। धैर्यतापूर्वक मान्छेले चाहिँ एकदमै सोच विचार गरेर आफ्नो कदमहरू चाल्नुपर्छ र एकदमै त्यो के अरे सोच समझ ढङ्गबाट चाहिँ एकदमै सदैव खुसी भएर सफलतामा पनि खुसी, विफलतामा पनि खुसी, दुःखमा पनि खुसी, सुखमा पनि खुसी, चाहे रात होस् चाहे दिन होस् चाहे बर्सात होस् चाहे चाहिँ तपाईँको चाहिँ एकदमै एकदमै तपाईँको चाहिँ एकदमै सुनौलो घाम लागिरहेको बेलामा वसन्त ऋतुको बेला होस्, सदैव मान्छे चाहिँ एक नाच ढङ्गबाट चाहिँ खुसी हुन सक्नुपर्छ हेर्नुहोस्। जिन्दगीमा सबैभन्दा खुसी हुनु एकदम महत्त्वपूर्ण कुरा हुन्छ, किनभनेदेखि यो खुसीलाई न त करोडौँ रुपियाँमा किन्न सकिन्छ, न त करोडौँ रुपियाँमा बेच्न सकिन्छ। यो खुसी भनेको चाहिँ सिर्फ सिर्फ तपाईँको निजी कुरो हेर्नुहोस्। त्यसैले जिन्दगीमा मान्छेले चाहिँ धन सम्पत्ति पनि कमाउनुपर्छ, नकमाउने होइन, तर आफ्नो खुसीलाई, आफ्नो चाहिँ त्यो के अरे यो स्वास्थ्यलाई नै त्यो के अरे मारेर चाहिँ हामीले धन सम्पत्तिको नाममा आफ्नो जिन्दगी बर्बाद गर्नु हुँदैन हेर्नुहोस्, बर्बाद गर्नु हुँदैन। र आजको प्रस्तुति यति नै। हजुरहरूले चाहिँ मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि हजुरहरूले चाहिँ मेरो कुरा मन पर्यो भने सेयर पनि गरिदिनुहोस्, किनभनेदेखि जति धेरै हामीले चाहिँ शिक्षा भन्ने कुरो चाहिँ सेयर गर्यौँ त्यति नै बढेर जान्छ हेर्नुहोस्। र फेरि पनि भन्न चाहन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र हाम्रो नयाँ नयाँ भिडियोहरू हामीले चाहिँ तल डिस्क्रिप्सनमा राखेको छ र हाम्रो च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अन्तिममा हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ हामी हरेक नेपाली एकपटकको नेपाली सधैँको लागि नेपाली हुनुपर्छ। र हामी चाहिँ विश्वको जुनसुकै ठाउँमा छरिएर त रहेको भए तापनि हामीले आफ्नो देशको निम्ति, आफ्नो राष्ट्रको निम्ति, आफ्नो माटोको निम्ति, आफ्नो मातृभूमिको निम्ति आफ्नो तर्फबाट सक्दो आफ्नो गच्छले भ्याउनेसम्म चाहिँ योगदान गर्न सक्नुपर्छ। धन भएकोले धनले, मन भएकोले मनले, हरेक तर्फबाट चाहिँ हामीले योगदान दिनुपर्छ भन्न चाहन्छु।
र अन्तिममा फेरि पनि भन्छु कि म हिमाल पहाड तराई कोही छैन पराई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, एकदम खुसी रहनुहोस्। Bye bye,